हाम्रो सोनाम लामा गुरुसँग छु। उहाँ भुटानी शरणार्थी समुदायमा अर्थात् भुटानी अमेरिकन या भुटानी नेपाली समुदाय जो हामी अमेरिकामा छौँ र जो नेपालमा शरणार्थी शिविरमा थियौँ, हामीहरूमा चाहिँ सबैभन्दा ठुलो लामाको रूपमा हामीले चिन्दछौँ। मलाई थोरै याद छ, लामा पढ्नको लागि भनेर त्यति बेला म कक्षा 5मा पढ्दा उहाँ चाहिँ 7मा पढ्दै हुनुहुन्थ्यो र लामा पढ्न जानुपर्छ भन्ने एउटा हल्ला चल्यो र त्यही अन्तर्गत म पनि लामा पढ्न जाउँ कि भन्ने थियो मलाई चाहिँ। त म गइनँ, उहाँहरू जानुभयो, उहाँहरू धेरै वर्ष तपस्या पनि गर्नुभयो, त्यस पछाडि लामा हुनुभयो। अहिलेसम्म चाहिँ अमेरिकामा आएर पनि यो कार्यक्रम, यो पठन पाठन, यो धार्मिक क्रियाकलापमा चाहिँ उहाँहरू पूर्ण रूपले संलग्न हुनुहुन्छ। ठुलो लामाको रूपमा हामीले उहाँलाई नै चिन्छौँ। उहाँले चाहिँ आफ्नो छोरालाई पनि लामा बनाइसक्नु भएको छ र उहाँलाई केही प्रश्नहरू मेरो चाहिँ नि अलिकति प्रश्न असान्दर्भिक जस्तो पनि लाग्न सक्छ, तर महत्त्वपूर्ण प्रश्न पनि छ। त्यो चाहिँ के हो भने अन्य अन्य समुदायको लामाहरूले चाहिँ उनीहरूको गुम्बामा यहाँको गोरा समुदायको मानिसहरूलाई पनि आकर्षित गरेको देखिन्छ। त्यो लाग्छ कि परबाट हेर्दाखेरि उनीहरूले त्यस्तो अभियानै चलाएको हो कि अन्य समुदायको मान्छेलाई पनि चाहिँ यो धर्ममा सामेल गराउने, बौद्ध धर्ममा सामेल गराउने भने जस्तो लाग्छ। त्यसै गरी भुटनी समुदायको लामाहरूले चाहिँ त्यो गर्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ उहाँलाई मेरो प्रश्न हो।
नमस्कार। आज म यो जुन मिस्टर गुरुङ भाइको युट्युब च्यानलबाट चाहिँ संक्षिप्त रूपमा उहाँले जुन मलाई प्रश्न सोध्नु भएको छ हामी भुटनिस समुदायको लामाहरूको विषयमा र उहाँले यो बौद्ध धर्म अन्तर्गतको छोटो जानकारी दिनको लागि विशेष गरी अब युनाइटेड स्टेटमा यस्तो अब विकसित मुलुकमा आएर आज हामीले बुद्ध धर्मको दर्शनको कुराहरू ठाउँ ठाउँमा सिटी सिटीमा हामीले यसरी अहिलेसम्म आफूले जानेको कुराहरू चाहिँ प्रचार प्रसार गरिरहेका छौँ र भावी आउने दिनहरूमा पनि हामीले यो आउने यङ जेनेरेसन नानीहरूलाई पनि यो हाम्रो धर्म संस्कार संस्कृतिको विषयमा पनि यो पहिचानको लागि उहाँहरूलाई पनि के हामीले बाटो देखाउने क्रममा अहिलेसम्म जारी रहिरहेको छ, उहाँहरूलाई पनि लागिरहनु भएको छ। र यसै सन्दर्भमा हामी यो भुटनिस लामाहरूले अहिले जुन हामीले यो जुन युनाइटेड स्टेटमा चाहिँ विशेष गरी हामीले यो अनलाइन क्लासहरू चाहिँ अहिले दिइरहेका छौँ। विशेष अनलाइन क्लास चाहिँ सन्डे र सटरडे चाहिँ बेसिक कोर्स विशेष गरी टिनेजर नानीहरूको लागि चाहिँ अब इङ्ग्लिसबाट छ, अनि अब आमा बुवाहरूको लागि चाहिँ नेपालीबाट। सटरडे चाहिँ हामीले बेलुका नेपालीबाट चाहिँ टिचिङहरू दिइरहेछ भने बेसिक क्लास भने सन्डे चाहिँ हामीले इङ्ग्लिसबाट विशेष गरी नानीहरूको लागि चाहिँ अहिले तपाईँहरूले पनि यो युट्युब तपाईँहरूले हाम्रो यो United Gurung Buddhist Organization of अमेरिकाको पेजमा गएर तपाईँहरूले फलो गर्नुभयो भने त्यहाँनिर चाहिँ जुममा सटरडे सन्डे जहिले पनि म इभिनिङ 6देखि 8सम्म लगभग 2 घन्टा चाहिँ क्लास हुन्छ। यो क्लासमा चाहिँ अब विभिन्न धार्मिक गुरुहरूले अब यो अस्ति हामीले अब यस कार्यक्रममा चाहिँ अब यहीँ हाम्रो नजिकै यहाँ के अरे पाइल सेन्टर छ हाम्रो यहाँनिर टिप्टिन अब पाइल सेन्टर, यो पाइल सेन्टरबाट पनि हाम्रो त्यहाँ लोपेन एकजना हुनुहुन्छ र हामीलाई के अरे इङ्ग्लिसबाट पनि हाम्रो यहाँनिर त्यहीँका अध्यक्ष हुनुहुन्छ एकजना लेडिस, यहीँको सिटिजन, उहाँले पनि त्यो टिचिङ दिनुहुन्छ। उहाँ चाहिँ किनभने यो बौद्ध धर्ममा लागेको लगभग 15-20 वर्ष भएछ र त्यस पश्चात अब हाम्रो यो बौद्ध धर्म चाहिँ अब हामीले भुटनिस समुदायमा मात्रै अलिकति हुन त हामीले नेपालदेखि नै हामी बौद्ध धर्मावलम्बी हो भनेर सबैलाई चाहिँ यो पहिचानै थाहा छ, तर यहाँ अहिले अमेरिकामा आएर चाहिँ अलिकति हामी यसमा विभाजित भइरहेछ। तर पनि हामीले केही छैन, तर यहाँको जुन अमेरिकामा भएको अमेरिकनहरूले चाहिँ धेरै उहाँहरूले बौद्ध धर्मलाई चाहिँ नि अब मेडिटेसनको ध्यान साधनामा लागेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यो हाम्रो जुन जुलाई 10देखि अगस्त 10सम्म चाहिँ एक महिनाको टिचिङ क्लास हुन्छ। यो चाहिँ नि रिचुअल सर्भिस हुन्छ। कहाँ हुन्छ भन्दाखेरि चाहिँ रिट्रिट हुन्छ यो पाइल माथि न्युयोर्कमा, न्युयोर्कको अपसेटमा चाहिँ यदि तपाईँहरू पनि त्यहाँ आउनुहुन्छ भने चाहिँ हामीले बेसिक कोर्स भनेको चाहिँ नि अब के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ गोन्डो भन्ने हुन्छ, प्रिलिमिनरी प्र्याक्टिस, फर्स्ट बेसिक कोर्सहरू कसरी गर्ने, बुद्धिज्म भनेको के हो, बुद्धिज्मलाई कसरी हामीले फलो गर्नु सकिन्छ, त्यसको कोर्सहरू कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ प्रिलिमिनरी प्र्याक्टिसमा त्यसमा चाहिँ नि जम्मा गरी अब के अरे 5वटा सब्जेक्ट हुन्छ। यो 5वटा सब्जेक्ट चाहिँ एक महिनाभित्रमा हामीले सिधाउनु पर्ने हुन्छ। त्यो जस्तो क्याप्डो, सेम्के, हिग्या, मेन्डल अनि गुरुयोग अनि फोवा भन्ने हुन्छ है त। यो अब तपाईँहरूलाई मैले सर अहिले अब के अरे मैले नेपालीमा मात्रै भने।
तपाईँहरूले यदि यो चाहनुहुन्छ भने तपाईँहरूले अनलाइनमा पनि हाम्रो यो बुकहरू अहिले प्रशस्त नेपाली, इङ्ग्लिसमा सबैमा अहिले आइसकेको छ र तपाईँहरू जो जो चाहनुहुन्छ यसमा आएर चाहिँ तपाईँहरूले पनि केही सिक्नुहोस्, केही आफ्नो नानीहरूलाई केही आफ्नो धार्मिक कुराहरू, धार्मिक विषयमा र अनि आफ्नो जातीय पहिचान, संस्कार संस्कृतिको विषयमा पनि सबै कुरो ती धर्मले समेटिन्छ। विशेष गरी सर्वप्रथममा चाहिँ हामीले धर्मलाई चाहिँ शिरोपरमा राख्नुपर्ने हुन्छ। धर्म पश्चात मात्रै आफ्नो संस्कार संस्कृति कुराहरू आउँछ। आज वर्ल्डमा हेर्नुहोस्, संसारमा हेर्नुहोस्, सबै सर्वप्रथम सबैभन्दा ठुलो धर्मलाई उहाँले प्राथमिकता दिन्छ होइन। जे काम गरे पनि यस्तो पुस्तकहरूलाई चाहिँ उहाँले साँची राखेर अनि केही कुराहरू अगाडि बढ्ने क्रम भएकोले गर्दाखेरि चाहिँ हामीले मर्दा पर्दा जे भए तापनि हामीले धार्मिक सिद्धान्त नगरिकन हामीले कुनै उपाय छैन। त्यही कारणले गर्दाखेरि तपाईँहरूले पनि यो सिद्धान्त हामी तपाईँहरू जुन ब्याकग्राउन्डमा हुनुहुन्छ, जुन समुदाय हुनुहुन्छ, जसरी तपाईँहरूले पालन गर्नुभएको छ त्यसलाई चाहिँ राम्रोसँगले पालन गरेर अगाडि जानुहोस् र सही सही शिक्षा लिएर सही मार्गदर्शनको कुराहरू लिएर अगाडि बढ्नुहोस् भन्ने म यही तपाईँहरूलाई यो हाम्रो के अरे मिस्टर गुरुङको जुन च्यानल युट्युब च्यानलबाट जो जसले हेर्नु भएको छ हजुरले पनि हामीलाई फलो गर्नुहोस् र हामीले पनि तपाईँहरूलाई फलो ब्याक गरिदिन्छु। उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। कमेन्ट बक्समा गएर तपाईँहरूले केही जानेको कुराहरू त्यहाँ प्रकृति कुराहरू त्यहाँ जनाइदिनुहोस् भन्दै म पनि हजुरको यो युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
दुईटा खदा पनि चाहिन्छ त्यो। लामा यिदाम खान्डो छेको नाम दशेके बेला सिद्ध लेके छेके लामा ना मुझे गंगे जिंगे कुंदो कुंदो छाओ पावर खण्डो जो क्षेत्र देश चवे ठिले जो खतर के तले ने छेके किसे कम से से शटो बा सिंजु माने कुशन तय then छिले कम यगे कुंदो क्षेत्र देश चवे ठिले जो तुदा लुदा लुके तलने दजे कमला मरा जो तुजो एक चाटी सुनुमा सुन्दर मतो टेके चुम्बे जो क्षेत्र देश चवे ठिले लेजा उन्चला जे ओमा दे दे यन्डे कजे जो लाजे गंगे माइको ठिले दासे बम सतो राउला क्षेत्र देश चवे ठिले चुम्बे टेके यन्दा तुम दाला तुम
राइट ह्यान्डले माथि, राइट ह्यान्डले माथि।
राइट ह्यान्डले माथि, राइट ह्यान्डले माथि।
कान गयो अरे, कान गयो। के भयो अरे? के भयो अरे?
Om Vajra Argam Konjo Sungye Dema Sangara Sambe Tende
Hey, explain him first. First you have to explain him what is happening, then only he listens. All right, tell him what's going on so that he listens. You have to explain him.
Where is he?
He went up. Somebody explain him. यो वाङ सुरु भएको नि होइन? Hey, you guys have to come with some money, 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 money. You guys have money? Go get some money, go. Bring it, bring it.
पैसा चाहिन भनेको छ।
तर पनि ल्याएको राम्रो होइन, ल्याएको राम्रो नि होइन? खाली हात किन आउने?
आशीर्वाद थापेको।
त्यही त आशीर्वाद थापे हो, यसो दक्षिणा त गर्नु पऱ्यो नि त। दक्षिणा भन्छ कि के भन्छ? भेटी भेटी भन्छ क्या?
मनी ल्याऊ है, मनी मनी। माथिको सबै आऊ है, माथिको।
उता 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 भाइ, उताबाट लाइनमा दिदीसँगै जाऊ। अब यो खास गरिकन मेरो चाहिँ मुख्य कुरा चाहिँ के हो भने यो यस्तो हुँदाखेरि चाहिँ हाम्रो बालबच्चालाई चाहिँ सकेसम्म हामीले उपस्थित गराउनुपर्छ, उनीहरूलाई देखाउनुपर्छ, किनभने यो बालबच्चाहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। हामी यस्तो देशमा छौँ जहाँ क्रिस्चियनिटी मात्रै छ। अब यो धर्म जेले पनि हुन्छ भन्ने कुरालाई त हामीले मान्नुपर्छ, त्यो बोल्ने कुरा भयो। तर परिवारमा चाहिँ सबैले एउटै धर्म लिएको छ भने सजिलो हुन्छ। अर्थात् बाबुबाजेले मानिआएको कुरालाई नै सबैले मानिआयो भने घर परिवारमा सहज हुन्छ भन्ने कुराको चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यो हिसाब किताबले गर्दाखेरि पनि बालबच्चाहरूलाई चाहिँ यस्तो यस्तो कार्यक्रममा उपस्थित गराउनु, सहभागी गराउनु, आफ्नो धर्म संस्कृति परम्परा, घरभित्रको धर्म, धार्मिक धर्म, पारिवारिक धर्म आदि इत्यादि सबै कुराहरू चाहिँ उनीहरूलाई देखाउन एकदमै जरुरी हुन्छ। अब यहाँ हामीले अहिले धेरै नै मानिसहरूलाई बोलाएका छौँ, आफन्तजनहरूलाई। मानिसहरू क्रमैसँगले आउने क्रम छ। यो पूजा हिजोदेखि चल्दै आएको हो र आज सकिएको छ। वास्तवमा हिजो नभए अस्तिको दिन बेलुकादेखि सुरु भएको हो यो चाहिँ नि। हिजो दिनभरि चाहिँ पठन पाठन भयो, अस्तिको दिन चाहिँ नि यो सम्पूर्ण कुराहरूको तयारी भयो, केही हल्का पूजा पनि भयो र आज चाहिँ आएर यो बिहानदेखि 8 बजेदेखि पठन पाठन सुरु भएर अहिले सकिने क्रम चल्दैछ। अहिले यो वाङको क्रम चल्दैछ, आशीर्वाद थाप्ने कुरा चल्दैछ। सम्पूर्ण तपाईँहरू जो हेर्दै हुनुहुन्छ यो बुद्ध धर्म अन्तर्गतको कुराकानी चलिरहेको छ अहिले यहाँ। सबैलाई हामीलाई सर्वविदितै छ, जानकारी नै छ यो कुराहरू। तथापि महत्त्वपूर्ण कुरा चाहिँ नि बिरानो भूमिमा हामी त पहिलो पुस्ता पऱ्यौँ अमेरिकामा आएर बस्ने, त्यस कारणले गर्दाखेरि पनि हामीलाई यो कुराको महत्त्व एकदमै धेरै छ। नानीहरूलाई आफ्नो परम्परा धर्म संस्कृतिको कुराहरू देखाउनु पर्ने एकदमै ठुलो जरुरी छ यो, किनभने धर्मसँगको विवाद र धर्मको कारणले गर्दाखेरि पारिवारिक फुट अनि त्यस पछाडि परिवारमा असहज वातावरणको अवस्थाहरू हामीले धेरै नै देखेका छौँ। अझै भन्ने हो भनेदेखि बालबच्चाहरू चाहिँ कतिपय हाम्रो बालबच्चाहरू प्राइभेट स्कुलमा जान्छ, त्यहाँ चाहिँ नि प्राय प्राय चाहिँ चर्च स्कुल हुँदो रहेछ। अब चर्चको स्कुल भएपछि प्राइभेट त पढाइ त भयो, तर चाहिँ नि पढाइको गुणस्तर पनि राम्रो भयो, तर मुख्य गरी चाहिँ नहुने कुरा चाहिँ के भइदियो भने त्यहाँ धर्मको पनि पठन पाठन हुन्छ, जसको कारणले गर्दाखेरि सानैदेखि त्यो स्कुलमा जाने बालबच्चाहरूले भोलि गएर चाहिँ अर्को धर्म समाउन सक्ने अवस्था धेरै हुन्छ। अब यति भन्दै गर्दाखेरि फेरि धर्मको विरोधमा हामी होइनौँ, धर्म त जे पनि लिन पायो, तर यहाँ कुरा के भने पारिवारिक सहजतालाई पनि त ध्यानमा राख्न पर्यो होइन। त्यो हिसाब किताबले गर्दाखेरि चाहिँ नानीहरूलाई यस्तो कार्यक्रम हुँदाखेरि चाहिँ सकेसम्म अब यो प्राय हाम्रो परिवारको नानीहरू सबै प्राइभेट स्कुलमा जान्छ, जहाँ चर्च पनि हुन्छ, कोही क्याथोलिकमा जान्छ, कोही चाहिँ तपाईँको प्रोटेस्टेन्टमा जान्छ। अब त्यहाँ यिनीहरूले साप्ताहिक रूपमा यस्तो कार्यक्रमहरूमा सहभागी भइरहेको हुन्छ क्रिस्चियन धर्मकोमा। तर अब हामीले चाहिँ यस्तो मौका छोपेर चाहिँ हाम्रोमा चाहिँ बढी सहभागी गराउने हो यिनीहरूलाई, र यो त्यही कारणले पनि यो कार्यक्रमहरू हामीले चाहिँ नि बेला बेलामा गरिरहन्छौँ। हाम्रो घरमा चाहिँ नि खास गरी मेरो भाइ र आमाको घरमा यहाँ अलिकति सहज भएको, अलिक ठुलो भएको र यहाँ चाहिँ मन्दिर जस्तो पनि भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ नि बढी मात्रामा यस्तो कार्यक्रम गरिरहन्छ हाम्रो आमा र भाइले। नजिकैमा हाम्रो अन्य आफन्तहरूले पनि गरिरहेको पाउँछौँ यस्तो कार्यक्रमहरू। यो एकदमै जरुरी छ, यो आवश्यक छ। धर्म यसै पनि उहिलेको जमानामा अहिले पनि कतिपयको लागि एक कानुन जस्तै कुरा हो। हुन त धार्मिक विवाद, धर्मको कारणले गर्दाखेरि चाहिँ नि संसारभरि हुने विवाद, खास गरी क्रिस्चियन र चाहिँ नि जुजहरूको, अनि त्यसै गरी चाहिँ क्रिस्चियन र मुस्लिमको धेरै नै विवादहरू हामीले देखेका छौँ। त्यसै गरी हिन्दू र मुसलमानको पनि विवादहरू। अब यो प्राय प्राय धर्मको एक अर्कामा विवाद हुँदै नै रहेछ, किनभने यो त्यसको लागि धर्म स्थापित त गरिएको हुँदैन, तर पनि त्यो जानेर नजानेर, चाहेर नचाहेर त्यस किसिमको विवादहरू हुँदो रहेछ। अब त्यसलाई हामीले एकछिनको लागि अपवादमा राखिदियौँ, तर हामीलाई महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अहिले यो धर्मको हिसाब किताबले मानिसहरूलाई एउटा संस्कार सिक्छ। धर्मको हिसाब किताबले मानिसहरूले चाहिँ व्यावहारिक ज्ञानको कुरा सिक्छ। धर्मको हिसाब किताबले मानिसहरूमा केही थोरै डर हुन्छ कि नराम्रो काम गर्न हुँदैन भन्ने कुराहरू। समग्रमा भन्दाखेरि यो चाहिँ नि डिसिप्लिनको कुरा हो होइन, त्यसलाई हामीले यसरी पनि लिनुपर्छ। र सँगसँगै अघि मैले भनिहालेँ पारिवारिक महत्त्वको कुरा जुन छ, परिवारभित्र सुख शान्ति खुसी सहजताको कुरा जुन छ, त्यसलाई पनि यसले बढी महत्त्वको साथ दिएको हुन्छ। हाम्रो अन्सु बहिनी, मेरो कान्छा मामाको छोरी आउँदैछ यहाँ अहिले, बाजे हुनुहुन्छ त्यहाँ। सोनाम भाइलाई यहाँ दुई चारचोटि ढोग लाउँदा कसरी ढोक्दो रहेछ यसो यहाँ।
अहिले हाम्रो दुर्गा भतिजको परिवार, हाम्रो यहाँ भाउजू हुनुहुन्छ, त्यसै गरी चाहिँ नि भाउजूको नातिनी, हाम्रो बुहारी त्यहाँ हाम्रो चाहिँ भतिज, उसको छोरी। होइन, सोफियाले अघि थापेको हो कि त्यहाँ के लाउनको लागि बोलाएको क्या उसलाई? माला जन्त्र के हो? यहाँ हामी चाहिँ अहिले हाम्रो कान्छो लामा हुनसक्छ सायद, अब अन्य अन्य लामाहरू पनि छ होला सहर बजारमा, तर हामीले देखेको यङ लामाहरू मध्येमा एकजना, नाम के छ?
छ नि, अलिक एकतिर सानो सानो भाइहरू हुन्छ। मेरो नाम नवाङ
नवाङ घन्डे गुरुङ, पूर्वतिर घन्डे, पश्चिमतिर गोदाने, होइन?
घन्टे गुरुङ।
कति वर्षदेखि लामा काममा लागि भन्ने कुरा यसो जानकारी गराउँ हाम्रो भक्तजनहरूलाई।
कति हो, I think 6 वर्षतिर हुँदाखेरि सुरु,
6 वर्षको उमेर हुँदादेखि सुरु गरियो।
या 6 वर्षदेखि सुरु गरेको।
आफ्नो बाउै लामा भएकोले गर्दा सजिलो भयो या चाहिँ नि करकाप हुन्थ्यो कि आफ्नो रहरले गर्नुपर्छ भन्ने यसो
अब सानोतिर टिचिङ त, सानोतिर हुँदाखेरि टिचिङ त स्टार्टिङ त स्ट्रिक्टै हुन्छ होइन, तर अब पछाडि पछाडि आफै युज टु भएपछि it's not too difficult, तर नि गाह्रो त गाह्रै हुन्छ, किनभने यो धेरै भास्ट कुराहरू यसमा हुन्छ क्या त्यहाँनिर।
छिटै हुन्छ? तर मतलब सुरुमा नि अब प्राय प्राय मसिनो भाइ बहिनीहरूले रुचि गर्दैन नि त आजकलको जमानामा, होइन? इन्टरनेटको जमाना छ, सोसियल मिडियाको जमाना छ, तिमीलाई चाहिँ सहजै रुचि भयो लामा हुनेमा?
अब बाउले नि पहिलादेखि गर्दै हिँडेको होइन, अब त्यहाँनिर हो फलो गर्दा गर्दै यतै
त्यो असर, राम्रो असर पर्यो होइन? आफ्नै घर परिवारभित्र लामा हुँदाखेरि आफूलाई पनि लामा हुनको लागि सजिलै भयो, त्यस्तो गर्नुभयो।
सजिलो भयो।
ठिक छ। भनेपछि अहिले अब यो के छ, ऱ्याङ्क चाहिँ के हुन्छ? ऱ्याङ्क पनि हुन्छ नि होइन लामाको, होइन?
अब खै हाम्रो त्यसो हजुर यस्तो अब हाम्रो चाहिँ मेन भनेको लामाहरू मात्रै होइन, अब योभन्दा ठुलो ऱ्याङ्कहरू भनेको चाहिँ अब लोपेनहरू हुन्छ, खेम्पोहरू हुन्छ, होस्टहरू हुन्छ, त्यहाँनिर ऱ्याङ्कहरू डिफ्रेन्ट डिफ्रेन्ट।
बिस्तारै बढ्दैछ?
त त्यसको लागि चाहिँ अब हायर एजुकेसन दिनुपर्छ कि यसको, अझै उतै गएर मोनेस्ट्रीमै बसेर हुन्छ, गुम्बामातिर बसेर अझै त्यहाँनिर कलेज पढेको जस्तै हो त्यहाँनिर उनीहरू चाहिँ।
अब यो चाहिँ आफ्नो पढाइ छँदैछ कलेजको, यता पनि भ्याउँदाखेरि यो काम पनि गरिन्छ होइन? ल, राम्रो राम्रो राम्रो।
दुइटै डबल उयो गरिरहेको छ नि।